नमस्ते अनि यहाँहरू सबैलाई स्वागत छ। So we are back again with another success story र यो सक्सेस स्टोरी चाहिँ अलिकति स्पेसल because अस्ट्रेलियाको भिसा ग्रान्ट हो। Right, you heard me right. So हामीहरू चाहिँ एकदम खुसीका साथ we have Aviral Pyakurel right by my side. उहाँको चाहिँ अस्ट्रेलियाको भिसा ग्रान्ट भएको छ and thank you Aviral for trusting us, होइन?
हजुर।
So how was your journey? कस्तो भयो त केआइसीमा?
जर्नी राम्रो थियो, एकदम स्टेबल भयो। इनिसियलबाट नै मैले राम्रो गाइडेन्स पाएको थिएँ मेरो काउन्सिलरको। अनि financial part, academic part, SOP, GS सबै यहाँ राम्रोसित गाइड गरिदिनु भयो, राम्रोसित सिकाउनु भयो कसरी गर्ने।
ओके, सो एकचोटि रिकल गरौँ न ल हामीहरू। गुरु पूर्णिमाको दिन थियो।
या।
सो मैले कल गरेँ।
आयो, या।
सो एक्सपेक्टेड थियो?
एकदम न्युट्रल थिएँ म चाहिँ। ठिक छ, जे नि हुनसक्छ भयो। अनि फर्स्टमा भन्नुभयो "I have good news" भनेपछि चाहिँ ल I'm expecting some good news नै भयो। अनि त्यो भिजा आयो भनेर त्यो सुनेपछि चाहिँ अलि धेरै नै Amazing भयो।
राइट, किन अहिलेको टाइममा त अस्ट्रेलियाको भिसा ग्रान्ट हुनु भनेको त एकदम ठुलै कुरा हो, होइन?
हजुर।
अनि त्यो माथि पनि अब एकदम रिस्क जोनमै छ नि त सबै चिज त। अब हामीले हो हाम्रो साइडबाट डकुमेन्टेसनहरू सबै राम्रो हुन्छ, बट then त्यो डर त हुन्छ नि त। सो घर परिवारमा माहौल कस्तो थियो? किनभने भिसा लजनको त अलिक टाइम भइसकेको थियो नि त यहाँको।
घरमा अलि अनसर्टेन नै हुनुहुन्थ्यो, त्यस्तो स्योर पनि हुनुहुन्थेन, नलाग्ने नै हुनुहुन्थेन, तर होपफुल्ली आयो।
आयो। Okay, so right documentation, right गाइडेन्सको साथ गऱ्यो भने चाहिँ अझै पनि इम्पोसिबल चाहिँ होइन अस्ट्रेलिया।
हजुर।
होइन त?
राइट गाइडेन्स छ, राइट डकुमेन्टेसन छ, एकाडेमिक्स, फाइनेन्सियल दुवै स्ट्रङ छ भने त you can give a shot.
है, ओके, सो हजुरको चाहिँ कोर्सको बारेमा अनि थोरै हजुरको डिटेल्स पनि थोरै दिनुहोस् न।
मेरो कोर्स ब्याचलर अफ बिजनेस हो। मेरो युनिभर्सिटी अफ क्यानबेरा, क्यानबेरामा छ। अनि त्यही हो, 3 इयर्सको ब्याचलर प्रोग्राम हो। अनि लेटर अन गएर म स्पेसलाइजेसन गर्छु अकाउन्टिङमा। त्यही हो मेरो programme.
Okay, so thank you so much once again, Aviral, for trusting KIC.
Thank you so much to you guys.
Okay, so at the end केही भन्न चाहनुहुन्छ त?
एन्डमा त्यही हो, केआइसी छ भने पोसिबल छ, आफूले नै मिहिनेत गर्नु पर्यो। केआइसीले आफ्नो साइडबाट 100% दिनुहुन्छ।
Yes. So on that note, we are saying bye bye.
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC.